भोलि आउने भए चाहिँ राम्रो हो।
यो ए यो झरी अगाडि
यो त दामी यो
यत्रो डल्लो आउँछ क्या, त्यो चाहिँ कहाँ आउँछ भन्ने कुरो हेर्दै गर्नुहोस् अलिक पछाडिबाट।
त्यो डल्लो हटिसक्यो अरे त, अघि आइसक्यो अरे।
त्यही हो अनि आउने त्यही हो त अनि।
यही हो आउने नै, कहाँ
ए यत्रो डल्लो
हटिसक्नलाई त केमा पुग्नु पर्यो?
कुहिरो त्यति माथि उठेपछि त्यो जस्तोको तस्तै हुन्छ।
ठ्याक्कै त्यहीँबाट आउँछ।
आँट्यो है। निक्लिन्छ जस्तो लागेन।
तल त्यो पार्किङमा गाडीहरू
माने जस्तै भयो त एउटा त हिमाल जस्तै देखियो त्यहाँ। हेर्नु त।
मलाई हिँडेपछि चाहिँ भिडियो र म चिलमा हिँड्न पाइयोस् क्या मोबाइल
यस्तो आउँछ नि
पठाइदिइहाल्छु।
अब हो यस्तो आउँछ, अब आउँछ एकैचोटि
यो खालको आउँछ क्या। अब यो हेर्न सकिँदैन, आँखा छेल्ने खालको आउँछ। यहाँको बासिन्दा भएर यो घाम आउनुभन्दा पहिले किरा उठेको
त्यही त यहाँ
त्यस पछाडि त्यो
साँच्ची मेरो आँखा पोलेर
यो त हेर्न सकिँदैन नि।
कञ्चनजङ्घा हाम्रो यता होइन?
कञ्चनजङ्घा
ए देखिसक्यो? ए आएन त यतातिर।
ऊ टल्किरहेको छ।
टल्किन्छ त कञ्चनजङ्घा यतापट्टि।
कञ्चनजङ्घा त राम्रो छ।
उता उता।
हिमाल देखिन्छ अहिले?
हिमाल हेर्दैन ऊ त्यहाँ। हिमाल टप पऱ्यो नि अब आउँछ। कहाँबाट आउँछ भन्ने कुरो चाहिँ थाहा भएन क्या। एउटा हिमाल हेर्छु भने चाहिँ ऊ त्यहाँ छ है।
खै निस्किएन त अनि, कति बेर लागेको, कति बज्यो?
अहिले अनि निस्किन्छ, यत्रो यत्रो डल्लो पो आउँछ।
6-8 बजी।
कञ्चनजङ्घा पुरै लागिसक्यो अनि कहाँ अघि निक्ल्यो नि घाम।
कहाँबाट?
आयो ल।
भिडियो गरेको के
घाम चाहिएन। जति रमाइलो बेलुका गरिन्थ्यो त्यही पनि। आयो।
कडा घाम आयो।
कडा आयो है, कडा।
क्यामेरामा मात्रै सकिने रहेछ हेर्न।
तलैबाट पो आउँछ, पोरपोरा हामी आउँदा यस्तो तलबाट आएको थियो। हलिँदै हलिँदै कति राम्रो आएको। यो त कडा भएर आइहाल्यो नि। यो त धेरै कडा भएर आयो।
भिडियो भयो।
हेट घाम त के, यो त घाम त।